कमजोरी ठानेर हामीलाई चाहिँ प्रयोग गरेर हामीलाई चाहिँ ठगिराखेका छन्। मुद्दा लगेर वैदेशिक रोजगार विभागमा दर्ता गरिन्छ, पक्राउ चाहिँ वैदेशिक रोजगार विभागले गर्दैन। जबसम्म हामीले चाहिँ एउटा आवाजलाई चाहिँ सिस्टमेटिक तरिकाले लैजान्नौँ, तपाईँलाई चाहिँ न्याय दिने क्रममा आफ्नो आवाज उठाउनको लागि जाँदै गर्दा चाहिँ तपाईँ झन् थप पीडित हुने अवस्था पनि हुन्छ। तर त्यो मेल होइन किन लेख्ने भन्ने उहाँले चाहिँ मैले लेख्दिनँ भन्ने हिसाबले सामान्य विवाद हुँदा उहाँ थुनामा परेको लाजमर्दो कुरा छ। 36% ब्याजमा लिएको पैसाले मान्छे चाहिँ कमाउँछु भनेर चाहिँ विदेश जानको लागि चाहिँ पहल गर्दै गर्दा आफू चाहिँ ठगिएर जिउँदै मरेतुल्य अवस्थामा पुऱ्याइन्छ भने यो आर्थिक अपराध भने त्यस्तो हो। त्यस कारण चाहिँ यो चिजलाई चाहिँ अहिले बेलैमा नेपाल सरकारले चाहिँ ध्यान पुऱ्याएन भने यो चाहिँ एकदमै गम्भीर अवस्थामा जानेछ। विदेशमा करिब 1 लाखदेखि 1,25,000 मान्छे चाहिँ मेन पावरबाट पठाएका मान्छेहरूले चाहिँ भनेअनुसारको सम्झौता अनुसारको स्यालेरी पाएका छैनन् र पनि उनीहरू चाहिँ काम गरिरहेका छन्। यहाँ चाहिँ नेपालमा खालि समस्या मात्रै राख्ने काम गरियो, तर समाधान के हो, खास समस्या कहाँनिर छ भने सही किसिमको पहिचान हुन सकेको देखिँदैन। धन्यवाद प्रकाश भाइ, सम्पूर्ण पत्रकार मित्रहरू। आज यस अर्थमा मलाई दुःख लागेको छ। प्रकाश रावल भन्ने एकजना पीडित जो आफै क्रोएसिया जाने भनेर विदेश जाने क्रममा काठमाडौँमा आउनुभयो र उहाँ चाहिँ भौतारिँदै भौतारिँदै आफूले विदेश जान त पाउनु भएन नै, तर आफ्नो पैसा फिर्ता पनि नपाइसकेपछि उहाँ आफूले आफ्नो पैसा फिर्ता पाउने क्रममा विभिन्न व्यक्ति पीडितहरूसँग जोडिँदै जानुभयो। त्यसै क्रममा म आफू उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा कार्यरत थिएँ। म लामो समय वैदेशिक रोजगार ठगी पिलर नम्बर 8 मा बसेर काम गर्ने पनि मौका पाएको थिएँ र त्यहाँ चाहिँ हामीले जति सक्दो धेरै पीडितहरूलाई चाहिँ न्याय दिन सफल भएका थियौँ र जुन कुरा चाहिँ धेरै पीडितहरूकोबाट पनि बुझ्न सकिन्छ। तर राज्यका निकायहरूले पीडितहरूलाई नेपाल सरकारले स्वदेशमा उद्योग कल कारखाना खोलेर बेरोजगारहरूलाई एक हिसाबले रोजगारी सिर्जना गर्न त सकेन सकेन, वैदेशिक रोजगारमा जान खोज्ने युवाहरूलाई व्यवस्थित रूपले वैदेशिक रोजगारीको अवस्था पनि सिर्जना गर्न नसक्नु र कतिपय गइसकेका व्यक्तिहरू पनि अहिले हामीसँग आँकडा छ, उहाँ चाहिँ बिचल्ली अवस्थामा भएको अवस्था छ र हामीले चाहिँ रेस्क्यु पनि गर्दै गरेका छौँ। र म नेपाल प्रहरीबाट अवकाश भएको 9 महिना भयो र यी आवाजविहीनहरूको आवाजलाई चाहिँ उठान गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ सरोकार केन्द्र खोलेर त्यस मार्फत पनि हामी चाहिँ सक्रिय भएका छौँ। र विदेशमा जति पनि व्यक्तिहरू चाहिँ अलपत्र हुनुहुन्छ, बेचिनु भएको छ, भनेअनुसारको सम्झौता अनुसारको स्यालेरी पाउनु भएको छैन, त्यो स्यालेरी नपाइसकेपछि भनेअनुसारको काम नपाएपछि उहाँहरू चाहिँ अलपत्र परेर कतिपय त सडकमा सुतेको अवस्था समेतमा हामीले चाहिँ उद्धार गर्नु परेको छ। यस्तो अवस्थामा चाहिँ यो किन भयो त? यहाँ चाहिँ नेपालमा खालि समस्या मात्रै राख्ने काम गरियो, तर समाधान के हो, खास समस्या कहाँनिर छ भने सही किसिमको पहिचान हुन सकेको देखिँदैन। सामान्यतया वैदेशिक रोजगार ऐन 2064 के भन्छ भन्दा वैदेशिक रोजगारीको क्षेत्रमा जाने युवाहरूलाई न्याय दिलाउने, पीडित हुँदाखेरि चाहिँ क्षतिपूर्ति दिलाउने र त्यसको व्यवस्थित गर्ने काम चाहिँ वैदेशिक रोजगार विभागको हो। तर उसले चाहँदा पनि उसँग क्षमताको अभावको कारणले ती युवाहरूले चाहिँ न्याय पाउन नसकेको अवस्था विगतमा पनि हामीले देख्ने गरेका छौँ। यो मुख्य समस्या के हो भन्दा वैदेशिक रोजगार ऐन 2064 को दफा 43 जो चाहिँ व्यक्तिगत रूपमा ठगी गरिन्छ, त्यो ठगी गरेका व्यक्तिहरूलाई चाहिँ न्याय दिनको लागि चाहिँ वैदेशिक रोजगार विभागसँग त्यो क्षमता नै छैन। कानुनले चाहिँ उसलाई सम्पूर्ण अधिकार दिएको छ, तर उसँग क्षमता र सामर्थ्य नभइसकेको अवस्थामा त्यहाँका कर्मचारीले चाहँदा पनि त्यो कुरो चाहिँ सम्भव छैन। त्यसको लागि चाहिँ नेपाल सरकारले अब उदाहरणको लागि बैतडीको मान्छे 5 लाख रुपियाँ ठगी भएर जान नसकेर नेपालमा के अरे फर्कियो अथवा जान सकेन भने न्याय खोज्नको लागि चाहिँ काठमाडौँ आउनुपर्ने अवस्था छ। काठमाडौँमा ऊ आएर अनि होटेलमा बसेर न्याय पाउने। अब फेरि त्यहाँ अर्कै छ, जस्तै वैदेशिक रोजगार विभागले अनुसन्धान गर्ने क्रममा त्यहाँ चाहिँ वैदेशिक रोजगार जान वैदेशिक भन्ने नलेखेको अवस्थामा निवेदनै नलिने होइन। राज्यका निकायहरूले त कुनै पनि पीडितहरू चाहिँ यदि निवेदन लिएर जान्छ भने उसको चाहिँ इभिडेन्स खोजिदिनुपर्छ र यदि कतिपय चाहिँ काल्पनिक कुरा गरे भने यो चाहिँ होइन भनेर भनिदिनुपर्छ। त्यो कुरा नगरिकन उनीहरूले चाहिँ त्यो दिन नसकेको अवस्था देखिन्छ। र पहिला त वैदेशिक रोजगार विभागमा पीडितले निवेदनै दर्ता गर्न गाह्रो छ, त्यसपछि न्याय पाउन गाह्रो छ। भनेपछि राज्यले एउटा वैदेशिक रोजगारीलाई व्यवस्थित गरेर विदेशमा लगेर सही किसिमको काम अनुसारको छ छैन भन्ने हिसाबले हाम्रा जति पनि राजदूतावासहरू छन् ती चाहिँ पीडित मैत्री हुनु पऱ्यो नि। अहिले चाहिँ वैदेशिक रोजगार ऐन 2064 बन्दा मेन पावर मुख्यतः यो चाहिँ मेन पावर लक्षित भएर बनेको थियो। करिब 400-500 मेन पावरलाई चाहिँ अनुगमन गर्ने र त्यसलाई चाहिँ नियमन गर्ने हिसाबले बनेको ऐनमा अहिले चाहिँ मेन पावरको सङ्ख्या पनि 1100-1200 पुगेको छ। भनेपछि व्यक्तिगत रूपमा ठगिने त एउटा आँकडा नै लाखौँ पुगेको छ। भनेपछि त्यो निजामती कर्मचारीहरूलाई न चाहिँ अनुसन्धान अधिकृतको रूपमा उहाँहरूलाई चाहिँ कुनै तालिम प्रदान गरिन्छ, न चाहिँ टेक्निकल रूपमा चाहिँ एनालाइसिस गर्नलाई त्यो किसिमको छुट्टै तालिम दिइन्छ। एउटा लोकसेवा पास गरेर एकजना एक ठाउँमा पास गरेको हिसाबमा गएर अनुसन्धान अधिकृत रूपमा काम गर्दा के अरे ठगहरूले चाहिँ एडभान्स टेक्नोलोजी युज गरेर के अरे दुबई र इन्डिया, अजरबैजान र न्युजिल्यान्ड बसेर क्राइम गरिराखेका छन्। भनेपछि हाम्रा अनुसन्धान अधिकृतहरूलाई अनुसन्धानको तालिमै दिइएको छैन। भनेपछि तालिमै नदिएका र स्रोत साधनको अभाव भएका अनुसन्धान अधिकृतबाट जुन किसिमको चाहिँ न्यायको लागि कानुनी गरिएको छ, यसमा जबसम्म संशोधन भएर यो चिजलाई चाहिँ दफा 43 ले चाहिँ नेपाल प्रहरी जहाँ चाहिँ अधिराज्यभरि उसको संरचना छ, उसले अनुसन्धान गर्ने गरी त्यो चाहिँ संशोधन गरिन्न तबसम्म यो न्याय सम्भव छैन। नागरिकहरूको लागि चाहिँ न्याय प्रदान गर्नु पनि यो चाहिँ मुख्य चाहिँ नेपाल सरकारको कुरा हो। म कार्यरत रहँदै त्यहाँ चाहिँ पहिला डिजी हुनुहुन्थ्यो डुन्डुराज घिमिरे भन्ने, अहिले सायद श्रम मन्त्रालयमै हुनुहुन्छ। उहाँले चाहिँ एउटा प्रतिवेदन नै बनाएर यो चाहिँ दफा 43 यो वैदेशिक रोजगार विभागको क्षमतामा छैन, त्यस कारण यो चाहिँ कि नेपाल प्रहरीले लैजानुपर्छ, दिइनुपर्छ कि चाहिँ छुट्टै त्यहाँ चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ छुट्टै नेपाल प्रहरीको विज्ञ टिम राखिनुपर्छ भने उहिले 2 वर्ष भइसक्यो। भनेपछि त्यो कहाँ मिल्काएको छ थाहा छैन। भनेपछि यस्ता प्रकाश रावलहरू यहाँ हजारौँ लाखौँ छन्। एउटा आँकडा के छ भन्दा अहिले युरोप जाने नाममा 1,90,000 मान्छे चाहिँ ठगिने क्युमा छन्। मेनपावर व्यवसायीहरूले कतिपय व्यक्तिगत रूपमा पनि विदेश पठाउने युरोप भन्ने युरोपको क्रेजमा चाहिँ अहिले पैसा उठाउने गरिएको छ र कतिपयले चाहिँ 1 लाखदेखि 3 लाख रुपियाँ एडभान्स रूपमा लिने र त्यो चाहिँ कति एक वर्ष चलाउने, त्यसपछि पठाउने त होइन। अहिले आँकडा हेर्नुहुन्छ भने वैदेशिक रोजगार विभागबाट वार्षिक रूपमा 4,000देखि 4,500 मान्छे भन्दा गएको देखिँदैन। भनेपछि अहिले डबलै भएर जाँदा पनि 10,000 जालान्। भनेपछि 1,90,000 मान्छे चाहिँ युरोपको नाममा ठगिने अवस्थामा क्युमा हुनुहुन्छ। भनेपछि ती युवाहरू जसको चाहिँ त्यत्रो पैसा ठगी भइराखेको छ भने तिनलाई न्याय दिनको लागि के वैदेशिक रोजगार विभागसँग क्षमता छ? त्यो छैन। त्यस कारण यसमा चाहिँ बेलैमा नेपाल सरकारको ध्यान जानु आवश्यक छ। र हिजोका दिनमा प्रकाश रावल जो चाहिँ जनक रावलको लागि चाहिँ एउटा आवाज उठाउनको लागि वैदेशिक रोजगार विभागमा जानुभएको भन्ने मैले सुनेको थिएँ। भनेपछि उहाँलाई चाहिँ कर्मचारीले चाहिँ एकजना शासकीय रूपमा, आफू शासक, जनताको सेवक होइन कि शासकको रूपमा चाहिँ उहाँले बोलेको आवाजलाई चाहिँ बन्द गराउनलाई हातपातको नाममा चाहिँ 7 दिन थुनामा राखियो भन्ने मैले सुनेँ। मलाई एकदमै दुःख लाग्यो, किन उहाँलाई विदेश पठाउन त गएन, जान सक्नु भएन। भनेपछि उहाँलाई चाहिँ आफ्नो पैसा आफ्नो मात्रै होइन अर्कोको लागि बोलिदिन जाँदाखेरि पनि हो, निश्चित रूपमा के हो भन्दा आफूले न्याय पाउनको लागि चाहिँ सरकारी निकायमा गएर कानुन हातमा लिएर अनि त्यहाँ चाहिँ बलजफ्ती काम चाहिँ गर्नु हुँदैन, त्यसको चाहिँ म विरोधी नै हो। तर न्यायको लागि चाहिँ यसले न्याय पाउनु पर्यो, तपाईँले चाहिँ पक्राउ गरिदिनु पर्यो भनेर चाहिँ दुई चारजना भाइहरू जाँदैमा त्यहाँ चाहिँ प्रहरीमाथि हातपात भयो, कर्मचारीमाथि हातपात भयो भनेर प्रतिवेदन लेखेर एउटा कसैको लागि बोलिदिन गएको व्यक्तिलाई चाहिँ झन् निशानामा पारेर थुन्नु यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गर्नु हुँदैन। र मैले प्रकाश भाइलाई पनि सुझाव दिन चाहन्छु, न्यायको लागि चाहिँ पहल गर्दा कानुन हातमा लिने काम नगर्नु होला। आवाज उठाउने हो तर सिस्टमेटिक तरिकाले होइन, उहाँहरूको क्षमता छैन भने उहाँले बाहिर यहाँ कतिपय सुन्ने गरिन्छ, वैदेशिक रोजगार विभागले चाहिँ पीडितहरूसँग बिना पैसा कामै गर्दैन भन्ने सुन्ने गरिन्छ। यदि त्यस्तो हो भने त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ त्यही अनुसारको यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, विभिन्न प्रहरीका युनिटहरू छन्, उहाँहरूलाई चाहिँ सूचना दिएर उहाँहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउन पनि सकिन्छ। त्यस कारण जबसम्म हामीले चाहिँ एउटा आवाजलाई चाहिँ सिस्टमेटिक तरिकाले लैजान्नौँ, तपाईँलाई चाहिँ न्याय दिने क्रममा आफ्नो आवाज उठाउनको लागि जाँदै गर्दा चाहिँ तपाईँ झन् थप पीडित हुने अवस्था पनि हुन्छ। त्यस कुरालाई चाहिँ मध्यनजर राख्दै हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। र मैले यो वैदेशिक नेपाल सरकारलाई चाहिँ अस्ति एउटा संशोधनबाट पनि नागरिकहरूका चाहिँ 7 दिनभित्र चाहिँ काम नगरिदिने हो भने क्षतिपूर्तिको व्यवस्था भन्ने हिसाबको कानुन पनि आएका छन्। तर यहाँ चाहिँ अस्तिको घटनामा चाहिँ एउटा मेल, एकजना अनुसन्धान अधिकृतलाई मेल लेखिदिनको लागि चाहिँ गैँडाकोटलाई भन्नुभएको, तर त्यो मेल होइन किन लेख्ने भन्ने उहाँले चाहिँ मैले लेख्दिनँ भन्ने हिसाबले सामान्य विवाद हुँदा उहाँ थुनामा परेको लाजमर्दो कुरा छ। भनेपछि सरकारी निकायमा बसेका अधिकारीहरू चाहिँ जो चाहिँ आम जनताहरूले चाहिँ ट्याक्स लिएर त्यसैबाट स्यालेरी खाएर बस्नु भएको छ भने उहाँ चाहिँ पीडित मैत्री नै हुनुपर्छ। यदि त्यस्तो सेवा पीडित मैत्री नहुने भने त्यस्ता ठाउँ जहाँ चाहिँ पब्लिक सेवा दिने खाले ठाउँ छन् त्यहाँ चाहिँ आफू पोस्टिङ भएर जानु भएन, नभए त पीडितहरूले त आक्रोश व्यक्त गर्छन्। यहाँ चाहिँ के अरे रोजगारीको अवस्था सिर्जना गर्न त सकिएको छैन। भनेपछि विदेशमा जानको लागि चाहिँ सही किसिमले आफ्नो पैसा जो चाहिँ 36% ब्याजमा भन्दा हामीलाई नेपालमा कानुन 10% लिन नपाउने भन्ने छ। खास व्यावहारिक पाटोबाट गाउँमा चाहिँ 36% 24% भन्दा तल कसैले पैसा पाउन सक्दैन, यो यथार्थता हो। भनेपछि 36% ब्याजमा लिएको पैसाले मान्छे चाहिँ कमाउँछु भनेर चाहिँ विदेश जानको लागि चाहिँ पहल गर्दै गर्दा आफू चाहिँ ठगिएर जिउँदै मरेतुल्य अवस्थामा पुऱ्याइन्छ भने यो आर्थिक अपराध भने त्यस्तो हो। त्यस कारण चाहिँ यो चिजलाई चाहिँ अहिले बेलैमा नेपाल सरकारले चाहिँ ध्यान पुऱ्याएन भने यो चाहिँ एकदमै गम्भीर अवस्थामा जानेछ। अहिले पनि तथ्याङ्कले के भन्छ भन्दा विदेशमा करिब 1 लाखदेखि 1,25,000 मान्छे चाहिँ मेन पावरबाट पठाएका मान्छेहरूले चाहिँ भनेअनुसारको सम्झौता अनुसारको स्यालेरी पाएका छैनन् र पनि उनीहरू चाहिँ काम गरिरहेका छन्। भनेपछि 7,000देखि 9,000 मान्छेको बिचमा भएको मान्छेहरू चाहिँ अहिले अलपत्र अवस्थामा छन्, उनीहरूलाई चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था छ। कतिपय मान्छे चाहिँ एम्बेसीमा अहिले प्रत्येक एम्बेसीमा चाहिँ 40-50 जना मान्छे अहिले पनि त्यहाँ चाहिँ एम्बेसीमा राखिएका छन्। भनेपछि ती मान्छेहरूलाई जसले त्यस्तो काम गर्यो त्यस्ता मेन पावर अथवा व्यक्तिगत रूपमा कन्सल्टेन्सीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनको लागि किन सरकारले ध्यान दिँदैन? अब अहिले कन्सल्टेन्सी करिब कन्सल्टेन्सीहरूले 1,000 बा 1400-1500 मात्रै दर्ता छन्, तर यहाँ मार्केटमा चाहिँ 5,000 कन्सल्टेन्सीहरू चाहिँ यहाँ चाहिँ फिल्डमा छन्। भनेपछि ती दर्ता नभएका कन्सल्टेन्सीहरूलाई नियमन गर्ने निकाय कुन हो? राज्यका निकाय कहाँ छन्? हामी नेपाली फेरि कस्तो इनोसेन्ट छौँ भन्दा हरेक कुरामा चाहिँ ललाट लुकु भएर विश्वासमा पर्छौँ र हो, किनभने रोजगारी छैन कसैले पठाउँछ भन्ने हिसाबले चाहिँ हामीले विश्वास गरिहाल्छौँ। त्यो विश्वास हाम्रो चाहिँ इनोसेन्टलाई चाहिँ उनीहरूले चाहिँ कमजोरी ठानेर हामीलाई चाहिँ प्रयोग गरेर हामीलाई चाहिँ ठगिराखेका छन्। त्यस कारण यस कुरामा चाहिँ नेपाल सरकारले ध्यान दियोस् र यो वैदेशिक रोजगार विभागको चाहिँ क्षमतामा चाहिँ कि वृद्धि गरोस् कि चाहिँ त्यो व्यक्तिगत रूपमा हुने ठगीलाई चाहिँ नेपाल प्रहरी जो चाहिँ नेपाल अधिराज्यभरि चाहिँ युनिटहरू छन्, मान्छे बैतडी कालीकोटको मान्छे चाहिँ त्यही जिल्लामा न्याय पाउनको लागि चाहिँ सक्ने गरी कानुन संशोधन गरिनुपर्छ, तब मात्रै। अब अहिले अब एउटा अर्को कुरा पनि छ, अब यहाँ मुद्दा लगेर वैदेशिक रोजगार विभागमा दर्ता गरिन्छ, पक्राउ चाहिँ वैदेशिक रोजगार विभागले गर्दैन, गर्छ कसले? पुलिसलाई चाहिँ उहाँहरूले चाहिँ चिठी लेखिदिनुहुन्छ। प्रहरीलाई कस्तो समस्या छ, त्यो शीर्षकमा बजेटै छैन, वैदेशिक रोजगार विभागको शीर्षकमा बजेट छैन। एउटा कुनै व्यक्तिलाई चाहिँ पक्राउ गर्नलाई कम्ती 7 देखि 10 दिन लाग्छ। त्यो त भागेको मान्छे न हो, नागरिक चाहिँ सम्पर्कमा हुँदासम्म त न्याय खोज्न आउनुहुन्न। भनेपछि त्यो मान्छेलाई उ गर्नलाई चाहिँ एकजना मान्छे समात्नलाई कम्ती 8-10 हजार चाहिँ छुट्टै खर्च भएको हुन्छ। भनेपछि त्यो कि बजेट विनियोजन भएर नेपाल प्रहरीलाई चाहिँ आउनु पर्यो कि चाहिँ त्यो वैदेशिक रोजगार विभागलाई यदि त्यो शीर्षकमा बजेट विनियोजन भएको छ भने नेपाल प्रहरीलाई आयो भने पो उसले पनि अनि आफ्नो हिसाबले खोज्न तत्परताका साथ गर्छ। त्यसकारण चाहिँ अहिले तपाईँ जानुभयो भने यो पत्रकार मित्रहरूलाई पनि मैले भन्छु, तपाईँ कुनै बहानामा जानुभयो भने नेपाल प्रहरीले चाहिँ काठमाडौँमा त गर्ला, तर बाहिर जानुभयो भने उसले समातेर काठमाडौँमै ल्याउनुपर्छ। त्यसको लागि चाहिँ उसको ट्राभल कस्ट धेरै पर्छ, त्यहाँ ऊ इच्छुक हुँदैन। कतिपय अवस्थामा पीडितले होइन हामीले गर्छौँ भन्यो भने चाहिँ समात्ला, नभए चाहिँ सामान्यतया इच्छुक भएको देखिँदैन। भनेपछि यो कुरालाई चाहिँ गम्भीर भएर नेपाल सरकारले चाहिँ ध्यान दियोस् र पीडितहरूलाई चाहिँ थप पीडित हुनबाट रोकोस्। र यी प्रकाश रावल यो चाहिँ प्रतिनिधि पात्र हो। उहाँ एकजना आफू त पीडित हुनुभयो, पीडित हुँदाहुँदै उहाँ सायद सामाजिक सञ्जालको माध्यमबाट जोडिनु भयो होला, अरूको आवाज उठाउँदा पनि उहाँ थुनिने अवस्थामा पुऱ्याइनु भयो। भनेपछि त्यो चाहिँ एकदमै गलत कुरा हो। यस्ता कुराले चाहिँ कोही पनि पुऱ्याउँदैन। सरकारप्रति चाहिँ झन् युवाहरूको चाहिँ आक्रोश थप हुन्छ र त्यसले चाहिँ सरकारलाई चाहिँ हानि नै गर्छ। त्यसैले यो कुरालाई चाहिँ बेलैमा बुद्धि पुऱ्याएर नेपाल सरकारलाई चाहिँ ध्यान पुर्याउनलाई आग्रह गर्छु। धन्यवाद, नमस्कार।